उदयपुरमा विवाह गरेको 6 महिनापछि श्रीमती पुरुष भएको प्रमाणित भएको छ। झत्त हेर्दा पूर्ण रूपमा महिला जस्तै देखिने उहाँ वास्तवमा भने पुरुष भएको प्रमाणित भएको छ। शरीर, पहिरन, हुलिया सबै हेर्दा पूर्ण रूपमा महिला जस्तै देखिने, तर अनुसन्धानपछि उहाँ पुरुष भएको प्रमाणित भएको छ। अनुसन्धानमा खट्ने प्रहरीहरूले भन्नुहुन्छ, नाक कान छेडेर गरगहना लगाएकी र शारीरिक हावभाव र पहिरन हेर्दाखेरि पुरुष नै होइन जस्तो लाग्छ। विवाह गरेको 6 महिनापछि ती श्रीमती पुरुष भएको प्रमाणित भएपछि त्यो परिवारमा हङ्गामा भएको छ। आखिरमा ती मान्छेले आफ्नो श्रीमती पुरुष हुन् वा महिला हुन् भनेर किन छुट्याउन सकेका थिएनन् त? र यो घटना कुन ठाउँको घटना हो? आजको यस भिडियोमा यसकै विषयमा रहेर कुराकानी गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो घटना उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 6 बबला गाउँको हो। बबला गाउँका 28 वर्षीय नम्बर राईले 6 महिना अघि भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 की युवतीसँग प्रेममा पर्छन्। ती युवती थिइन् 31 वर्षीय राजु राई। ती राजु राई महिला जस्तै बोल्ने, पहिरन, लबाई खबाई, आनी बानी सबै महिला जस्तै देखिएपछि ती युवा कन्फ्युजनमा परेर महिला नै हुन् भनेर ठानेर ती राजु राईसँग गहिरो प्रेममा पर्छन्। राजु राईको शारीरिक हावभाव, बोलीचाली र पहिरन र हुलिया देख्दा ती महिला जस्तै देखिन्थे। नम्बर राईले राजु राईलाई नियमित फोनमा कुरा गर्दै गर्दा गहिरो प्रेममा पर्छन्। गहिरो प्रेम सम्बन्धमा परिसकेका नम्बर राई प्रेममा परेर अन्ध हुन्छन्। दुवैजनाको दिनहुँ जसो कुरा हुन थाल्छ। दुवैजनाको सरसल्लाह अनुसार अब भागेर प्रेम विवाह गर्ने उनीहरू निष्कर्षमा पुग्छन्। नम्बर राईले श्रीमतीको रूपमा राजु राईलाई आफ्नो घरमा भित्र्याउँछन्। नयाँ दुलहीलाई घर भित्राएपछि किराँती संस्कृति अनुसार चुला पितृ देवताको पूजा नगरेसम्म सँगै सुत्न र घरभित्र प्रवेश गर्न निषेध गर्ने चलन छ। त्यसकारण नम्बर राईले 6 महिनासम्म राजु राईसँग सँगै सुत्न पाएका थिएनन्। सँगै सुत्न नपाएपछि नम्बर राईले राजु राई महिला हुन् वा पुरुष हुन् भनेर छुट्याउन सकेका थिएनन्। 6 महिना बितिसकेपछि किराँती संस्कृति अनुसार पितृ देवताको पूजा गरेर नम्बर राईले राजु राईलाई दुवैजनाको सुत्ने ओछ्यान साझा गर्नुपर्छ भनेर दबाब दिन थाल्छन्। दबाब दिएपछि राजु राई सँगै सुत्न आनाकानी गरिरहेका थिए। नम्बर राई झन शङ्का गर्न थाल्छन् र एक दिन रिसको झोकमा आएर ती नम्बर राईले आफ्नो श्रीमती राजु राईको गुप्ताङ्ग हेर्छन् र गुप्ताङ्ग हेरिसकेपछि नम्बर राई छक्क पर्छन्। पछि नम्बर राईले थाहा पाउँछन्, मेरो श्रीमती त पुरुष हो, पुरुष भएकै कारण मसँग सुत्न मानेको थिएन। पछि नम्बर राई रिसाउँछन् र रिसाइसकेपछि आफूले अन्यायमा परेको ठानेर अब न्याय पाउनको लागि उनी न्यायिक समितिमा जान्छन्। न्यायिक समितिमा गइसकेपछि तर नगरपालिकाले भने कार्यनीति योजना बनाउने कामको चटारो भएको हुनाले यसको विषयमा गहिरो रूपमा अध्ययन अनुसन्धानको आवश्यक छ भनेर इलाका प्रहरी कार्यालयमा त्यो नम्बर राईको उजुरीलाई सिफारिस गरेर यी प्रकामा पठाइदिन्छन्। उक्त घटना चारैतिर फैलिन्छ। सोही बेलका नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष बसन्त मगरले अनुसन्धान गर्छन् र अनुसन्धान गरेर बसन्त मगर भन्छन्, ती राजु राई महिलाको पहिरन र महिलाको जस्तै हावभाव देखाएर पुरुषहरूबाट पैसा असुल्ने धन्दा नै चलाएको प्रमाणित हुन्छ। नम्बर राईबाट पैसा पाउनको लागि राजु राईले महिलाको विवाह गरेर नाटक गरेको प्रमाणित हुन्छ। वडाध्यक्षका अनुसार राजु राईले प्रेमको नाटक गर्दै नम्बर राईबाट 6 महिना अघि 2,70,000 रुपियाँ पनि लिएको प्रमाणित हुन्छ। यसरी राजु राईले नम्बर राईलाई आफ्नो मायाजालमा पारेर 2,70,000 रुपियाँ झ्वाम्म पारिसकेका थिए। आदरणीय दर्शक महानुभाव, हाम्रो नेपाली समाजमा यस्ता किसिमका विभिन्न किसिमका घटनाहरू घटिरहेका हुन्छन्। त्यसकारण कुनै युवक कुनै युवतीको प्रेममा पर्नुभन्दा अगाडि ती युवतीको ब्याकग्राउन्ड र उसको आचरण आनीबानी के कस्तो हो भनेर बुझ्नु अत्यन्तै आवश्यक छ। त्यसपछि मात्र एकले अर्कोलाई बुझेर मात्र प्रेम सम्बन्ध अगाडि बढाउँदा राम्रो हुन्छ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।